हेलो दर्शक नमस्ते एन्ड सेवारो सबैजनालाई। मेरो जति पनि यो भिडियोलाई हेर्नुहुन्छ सबैलाई फेरि पनि दर्शक नमस्ते। आज पनि म धरान आएको छु। विशेष गरेर धरान आएको अवसरमा चाहिँ गोल्डन टी पिउनलाई आएका छौँ। विशेष गरेर गोल्डन टी चाहिँ धरानको मेनु रहेछ। सो हामी पिउनेछौँ केही दिन पछाडि गोल्डन टी।
औ सोल्टिनजी,
यहाँ हरेक खालका टीहरू पाउँछ, ग्रिन टी, तुलसी टी लगायत सबै टीहरू पाउँछ।
दाइ होइन हौ, सोल्टी भन्नु न।
तपाईँहरू पनि आउन सक्नुहुन्छ, पिउन सक्नुहुन्छ।
यतेरी
Dhankute road, Dharan, special green tea.
यहाँ तपाईँको चाहिँ green tea के भन्छ यसलाई? Green tea हाउसलाई म यहाँ मेरो भ्लगमा निकालिदिने भनेर क्या। तपाईँको नाम के हो सोल्टिनजी? म त पहिलोचोटि आएको। हजुर, भाइरल होस् कि नहोस् कि, तर यसो मेमोरीको लागि सोल्टिनी पहिलोचोटि भेटेको भन्ने एउटा के अरे सम्झना रहोस् भनेर क्या। हजुर, ताप्लेजुङको तपाईँ? ए, कति वर्ष भयो अनि यहाँ आउनुभएको? थेचम्बु? ए, के थरी पर्नुभयो? के थरी पर्नुभयो? मेन्याङबो। ए ल, सोल्टिनी नै पर्नुभएछ, ठिक छ उसो भने है। सोल्टिनजीले टी स्पेसल ग्रिन टी बनाउनुहुन्छ होइन। सो म चाहिँ ग्रिन टी खान आइरहेको छु आज। हाम्रो टिएन सुब्बा पनि मसँगै हुनुहुन्छ होइन। अनि यो धरान कति नम्बर? हजुर, 18 नम्बर। ठ्याक्कै यो ठाउँको नाम चाहिँ के हो?
यो धनकुटे रोड।
एकदम है, ग्रिन टी बनाउने हाम्रो सोल्टिन चाहिँ एकदमै लजाउनु भएको छ होइन। त्यो एउटा तल फर्किनु भएको छ। यता यता हेर्नुहोस् न हौ, के फरक पर्छ र? हो, thank you, thank you, thank you.
हो त, अनि यहाँ हाम्रो सोल्टिनी ग्रिन टी मात्रै प्रचार गरेपछि कहाँ अरू त गोल्डन टी विशेष धरानमा म पनि गोल्डन टी खाँदै पिउँदै खाँदै भन्दा पनि होइन, हाम्रो हुनेवाला सांसद टिएन सुब्बासँगै है, टिएन सुब्बाले चाहिँ क्यामेरा चलाइरहनु भएको छ। सो स्पेसल ग्रिन टी खान चाहनुहुन्छ भने हाम्रो के भन्छ है, यहाँको एड्रेस चाहिँ मलाई राम्रो थाहा भएन कि, त्यही भएर त्यहीँबाट भनिदिने बेला हो क्या।
के?
यहाँको एड्रेस क्या यो ग्रिन टी पाउने ठाउँ।
धनकुटे रोड, धरान 18, Dhankute road.
ल, एकदम मिठो गोल्डन टी पाउँदो रहेछ होइन, अनि ग्रिन टी पनि पाउँछ है।
Green tea, golden tea, Tulsi tea, rosemary rose tea, जम्मा जम्मी विश्वमा 10,001 प्रकारका टीहरू उपलब्ध हुन्छन्।
ए ल, धन्यवाद। विशेष गरेर यो।
नेपालमा त्यस्तै हालै लगभग 55 प्रकारका टी कल्चरहरू नेपाल भित्रिसकेको छ। यस टी कल्चरको उपलब्धि र श्रेय दिनुपर्दा चाइनालाई नै श्रेय दिनुपर्ने अवस्था छ। त्यसैले हामी विविध ढङ्गबाट चाइनिज कल्चरहरूलाई नै, जस्तो टी कल्चरमा हामीले प्रयोग गर्दै आएका टी पटहरू र जार, कप एभाइलेबल जति पनि उपलब्ध भएका टी कल्चरमा प्रयोग गरिने स्रोत साधनहरू चाइनिज कल्चरलाई नै प्राथमिकता दिएको पाइन्छ। हाम्रो प्रकाश थलङले गोल्डेन टीलाई एकदमै ध्यानपूर्वक मायाको साथ जिब्रोको टुप्पाले मिठो स्वाद लिइरहनु भएको छ। यसको महत्त्वबारे, विविध जानकारीबारे अर्को भ्लगमा हामी केही कन्टेन्टसहित उपस्थित हुनेछौँ। हस्त धन्यवाद, नमस्कार, सेवारो, जय लिम्बुवान।